Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much. Plus 2 pass गरेका धेरैजसो विद्यार्थीहरू विदेशमा शिक्षा आर्जन गर्नको लागि आतुर हुन्छन् र प्राय विद्यार्थीको रोजाइमा अस्ट्रेलिया, अमेरिका लगायतका देशहरू छन्। पछिल्लो समय भने युरोपका देशहरूमा उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीको संख्या बढिरहेको छ। सस्तो मूल्यमा गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि अहिले युरोपियन देशहरू हङ्गेरी, पोल्यान्ड र माल्टामा विद्यार्थीहरूले रुचि राख्ने गरेको नयाँ बानेश्वरमा अवस्थित युरोहब ग्रुप एजुकेसन कन्सल्टेन्सीका अध्यक्ष निर्मल कार्की बताउँछन्। करिब 4 वर्षदेखि विदेश जान चाहने विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिँदै आएको यस कन्सल्टेन्सीले Australia, New Zealand, Malta, Hungary, America, Poland लगायतका देशहरूको लागि शैक्षिक परामर्श दिँदै आएको छ। साथै आइएल्स, टोफेल लगायतको कक्षा पनि सञ्चालनमा रहेको उनले बताए।
युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सी विगत 4 वर्षदेखि अनवरत रूपमा चाहिँ नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नका लागि युरोपियन भूमिमा हामीले निरन्तर सेवा दिइरहेका छौँ।
हामीले उहाँसँग माल्टा, पोल्यान्ड, हङ्गेरी जानको लागि के प्रोसेस छ सोध्यौँ।
युरोपमा हामीहरूले हङ्गरी, माल्टा, पोल्यान्ड लगायत सम्पूर्ण युरोपियन कन्ट्रीहरूको लागि प्रोसेस गरिरहेका छौँ। हजुरलाई हामी माल्टाबाट सुरु गर्छु। मैले माल्टालाई अहिले आएर नयाँ र नौलो डेस्टिनेसन भनिराखिएको छ। विभिन्न पत्रपत्रिकाहरूमा, शैक्षिक सञ्चार माध्यमहरूले माल्टालाई नयाँ गन्तव्यका रूपमा परिचित गरिरहँदाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि माल्टा नौलो र नयाँ गन्तव्य होइन। नेपाली विद्यार्थीलाई युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सी र यससँग आबद्ध अरू सङ्घ संस्थाले विगत 4 वर्षदेखि माल्टामा उच्च शिक्षा हासिल गर्नको लागि निरन्तर रूपमा पठाइरहेको छ। माल्टा, पोल्यान्ड र हङ्गेरी यी तिनैवटा देशको चाहिँ लगभग लगभग प्रोसेसको कुरा गर्दाखेरि लगभग लगभग सबै कुराहरू सिमिलर छ। यसमा तपाईँले +2 गरेको विद्यार्थीले मिनिमम पनि 50% लिएर आएको हुनुपर्नेछ। ब्याचलर पढेको स्टुडेन्टको हकमा पनि त्यही कुरा लागू हुन्छ।
विद्यार्थीहरूले यो संस्थामा परामर्श लिन आउँदा उनीहरूले पढ्न चाहने विषय, उनीहरूको आर्थिक अवस्थालाई मध्यनजर गर्दै उचित शैक्षिक गन्तव्य छनौट गर्न सहयोग गर्ने गरेको कार्कीले बताए। कार्कीका अनुसार 50 भन्दा बढी विश्वविद्यालयसँग आबद्ध रहेको यो कन्सल्टेन्सीले अहिलेसम्म 1000 भन्दा बढी विद्यार्थीलाई शैक्षिक परामर्श दिएर उच्च शिक्षा अध्ययनका लागि विदेश पठाएको छ।
आजसम्म हाम्रो सेवाबाट लाभान्वित हुने विद्यार्थीहरूको सङ्ख्या करिब 1000 भन्दा माथि रहेको छ। युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीमा कुनै पनि विद्यार्थी युरोप जानको लागि आउनुहुन्छ भने उहाँहरूलाई हामीहरूको दक्ष जनशक्तिबाट शैक्षिक परामर्श, करियर काउन्सिलिङ लगायत सम्पूर्ण डकुमेन्टेसनका कामहरूमा हामीले पूर्ण रूपमा सहयोग गरिरहेका छौँ र त्यही अनुरूप हामीले सफलता पनि पाइरहेका छौँ। जब कुनै विद्यार्थी हामी सामु आइपुग्नुहुन्छ भने उहाँको सम्पूर्ण जिम्मेवारी लिएर हामीहरूले उहाँलाई हाम्रो आफ्नो परिवारमा ओगट्न सफल भएका छौँ र त्यही अनुसारको सफलता पाइरहँदा हामीलाई खुसी पनि लाग्छ र गौरव पनि लागिरहेको छ। जब विद्यार्थी हामी कहाँ आइपुग्नुहुन्छ उहाँको इन्ट्रेस्ट, उहाँको चोइस र उहाँको आर्थिक अवस्था हेरेर हामीले विद्यार्थीलाई काउन्सिलिङ गरेर उहाँलाई त्यही अनुसारले काउन्सिलिङ गरेर उहाँलाई त्यही अनुसारले डेस्टिनेसन चुज गर्ने सम्मको फेसिलिटी हामीले दिइरहेका छौँ।
माल्टा, पोल्यान्ड र हङ्गेरी जानको लागि एउटै प्रोसेस लागू हुन्छ र अर्को महत्त्वपूर्ण कुरा यी देशहरूमा जान आइएल्स, टोफेल गर्न आवश्यक पर्दैन। यी देशहरूमा पर्यटक धेरै आउने भएकाले आइएल्स र टोफेल गरेर गएको खण्डमा विद्यार्थीलाई काम पाउन सजिलो हुने कार्की बताउँछन्।
आइएल्स र टोफेल युरोपियन कन्ट्रीहरू माल्टा, पोल्यान्ड र हङ्गेरीको लागि अप्सनल कुराहरू हुन्, किनभने उनीहरू आज पनि आफ्नो भाषालाई प्राथमिकता दिइरहेको छ र इङ्ग्लिस उनीहरूको सेकेन्डरी ल्याङ्ग्वेज हो। तर आइएल्स त्यो भनिरहँदा आइएल्स गर्नै नहुने भन्ने होइन। आइएल्स गरेर जाँदाखेरि विद्यार्थीहरूलाई त्यहाँ आफ्नो दैनिक जीविकोपार्जनको लागि धेरै सजिलो महसुस हुन्छ र कलेजमा पनि उनीहरूले ल्याङ्ग्वेज कोर्स गरिरहनु जरुरी छैन। त्यो भन्दैमा आइएल्स चाहिँदै नचाहिने भन्ने होइन। विभिन्न विश्वविद्यालय र शैक्षिक संस्थाहरू, युरोपमै रहेको विभिन्न शैक्षिक संस्थाहरूले पनि आइएल्सलाई कम्पलसरी गरेको छ।
त्यो हुँदा आइएल्स गर्दाखेरि धेरै राम्रो विद्यार्थीहरूको लागि उहाँ गएर पनि धेरै सजिलो भइरहेको उहाँ गएकै स्टुडेन्टहरूबाट हामीले रेस्पोन्स पाइरहेका छौँ। जब विद्यार्थीले हामीलाई आएर युरोप जाने मनस्थिति वा युरोप जाने चाहना राख्नुहुन्छ, हामीले स्टुडेन्टको डकुमेन्ट युनिभर्सिटीहरूमा फरवर्ड गर्छौँ ताकि स्टुडेन्टले आफ्नो इच्छा अनुसारको विषय पढ्न सकुन्। त्यस पछाडि युनिभर्सिटीले हामीहरूलाई अनकन्डिसनल अफर लेटर पठाउँछ। त्यस अनकन्डिसनल अफर लेटरलाई हामीले विद्यार्थीलाई दिइसके पछाडि सर्टेन युनिभर्सिटी वा कलेजहरूले चाहिँ एप्लिकेसन फी चार्ज गर्नुहुन्छ, तर सबैले त्यो फी चार्ज गर्नुहुन्छ भन्ने छैन, कुनैले चार्ज गर्नुहुन्छ। यदि चार्ज गर्ने युनिभर्सिटी वा कलेजहरू छ भने हामी सर्टेन एप्लिकेसन फी कलेजलाई पठाएर त्यसबाट एक्सेप्टेन्स लेटर निकाल्छौँ। होइन फी पे गर्नुपर्ने छैन भने सर्टेन टाइममा एक्सेप्टेन्स लेटर आउँछ। एक्सेप्टेन्स लेटर आइसके पछाडि हामीले विद्यार्थीको डकुमेन्टेसनमा ध्यान दिन्छौँ। डकुमेन्टेसनको लागि हामीहरूसँग छुट्टै डिपार्टमेन्ट छ। डकुमेन्टेसनको साथीहरूले चाहिँ स्टुडेन्टको डकुमेन्टेसन हेर्नुहुन्छ र स्टुडेन्टलाई हामीहरूले भिजा इन्टरभ्यू प्रिपरेसन क्लास गराउँछौँ। त्यो पूर्ण रूपमा निःशुल्क रूपमा हामीहरूले इन्टरभ्यू प्रिपरेसन क्लास गराइरहेका छौँ। हामीहरूसँग युके, पोल्यान्ड, युएसए, अस्ट्रेलिया बसेर आउनुभएका सरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ स्टुडेन्टलाई इन्टरभ्यू प्रिपरेसन गराउनुहुन्छ र स्टुडेन्टको डकुमेन्टेसन र इन्टरभ्यू प्रिपरेसन क्लास सकिसके पछाडि स्टुडेन्टले एम्बेसी एप्लाई गर्नको लागि इन्डिया जानुपर्ने हुन्छ। तर माल्टाको केसमा इन्डिया गइराख्नुपर्ने जरुरी छैन। माल्टाले को लागि चाहिँ लगनखेलमा स्थित भिएफएक्सबाट आफ्नो डकुमेन्ट सबमिट गर्न सक्नेछन् विद्यार्थीहरूले। र जब डकुमेन्ट सबमिट गरिसके पछाडि एम्बेसीले इन्टरभ्यूको लागि कल गर्छ र इन्टरभ्यू कल आइसके पछाडि हामी विद्यार्थीहरूलाई इन्टरभ्यूको लागि पूर्णतया तयार पारेर मात्र इन्टरभ्यूलाई पठाउँछौँ।
उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू विदेशमा जान र त्यहाँ गएपछि पकेट खर्चका लागि पनि काम गर्ने गर्दछन्। त्यसका लागि पनि युरोहब ग्रुप एजुकेसन कन्सल्टेन्सीले सहयोग गर्ने गर्छ। कार्कीका अनुसार युरोहबको शाखा युरोपका यी तिनै देशमा रहेको छ, जसकारण त्यहाँ गएका विद्यार्थीलाई सजिलो हुन्छ।
नितान्त रूपमा युरोप बेस्ड भइरहँदाखेरि युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीको कार्यालय पोल्यान्ड वार्सामा, माल्टा भ्यालेटामा र हङ्गेरीमा पनि रहेको छ। विद्यार्थीहरूको समस्या, विद्यार्थीलाई यहाँबाट शैक्षिक शिक्षा हासिल गर्नको लागि युरोप पठाउने मात्र होइन, विद्यार्थीहरूको जीवनस्तर उकास्नु पनि हाम्रो दायित्व हो। त्यो कारणले हामीहरूले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न युरोप पठाए पनि उहाँहरूले कस्तो गरिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो सम्पूर्ण कुराको जानकारी निरन्तर रूपमा लिइरहेका छौँ। विद्यार्थीहरू हामीबाट यहाँबाट युरोप पुगिसके पछाडि उहाँहरू हामीहरूसँग सम्पर्कमै हुनुहुन्छ, हामीहरूको साथीहरू हुनुहुन्छ। उहाँहरूले गाइड गरेर विद्यार्थीहरूलाई जब लगाउनेदेखि लिएर उहाँहरूको युनिभर्सिटीमा आउने समस्याहरू सम्पूर्ण कुराहरूलाई एकदम मजाले एसिस्ट गरिरहनु भएको छ। त्यो कारणले पनि विद्यार्थीहरू आजसम्म युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीसँग खुसी हुनुहुन्छ, उहाँहरू गौरवान्वित हुनुहुन्छ युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीसँग जोडिन पाउनु भएकोमा। र रह्यो कुरा ट्रेनिङका कुराहरू, के सिकेर जाँदा राम्रो हुन्छ, नितान्त रूपमा उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीको पहिलो मोटो भनेको पढाइ हो। विद्यार्थीले पढ्नु आवश्यक छ। त्यसका साथसाथै आफ्नो पढाइ धान्नका लागि र आफू त्यहाँ सस्टेन हुनका लागि विद्यार्थीले पार्ट टाइम जब गर्ने कुराहरूमा विद्यार्थीले आफ्नो कोर्स अनुसारको ट्रेनिङ लिएर जान सक्नुहुन्छ। जस्तै अब होटल म्यानेजमेन्ट गर्ने स्टुडेन्टहरूले बरिस्टा ट्रेनिङदेखि लिएर वेटर, कुकको ट्रेनिङ गरेर जाँदा राम्रो छ। त्यहाँ Malta, Poland, Hungary tourist area भइरहेको कारणले होटलहरूमा, यो होटल फिल्डमा होस् वा रेस्टुरेन्ट लाइनमा होस्, नेपालीहरूले काम गर्ने मौकाहरू धेरै पाइरहनु भएको छ र राम्रो कमाइ पनि रहनु भएको छ। त्यस्तै IT पढ्न जाने स्टुडेन्टहरूले IT सम्बन्धी ट्रेनिङमा चाहिँ दक्षता हासिल गरेर जानुभयो भने सजिलो हुन्छ। त्यस आफ्नो जुन सब्जेक्ट छ उहाँ गएर तपाईँले के पढ्नुहुन्छ त्यो कुरामा दक्षता हासिल गरेर अलिकति ज्ञान बटुलेर जानुभयो भने उहाँ पनि सजिलो हुन्छ।
कति विद्यार्थीहरू आफ्नो पढाइ सकेर नेपाल आउने गर्छन् त कति उतैतिर टिआर र पिआरको प्रोसेसमा हुन्छन्। यस विषयमा कार्कीलाई जिज्ञासा राख्दा युरोहब ग्रुप एजुकेसन कन्सल्टेन्सीले गर्ने मद्दतका विषयमा यस्तो भन्छन्।
पिआर टिआर नेपालीहरूको सपना भइसकेको छ अहिले।
सबैजनालाई युरोप जाने मान्छे प्रत्येक व्यक्ति पिआरको सपना देखिरहनु भएको छ, पिआरको टिआरको सपना देख्दै युरोप जाँदै हुनुहुन्छ। त्यसको लागि पनि युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीले केही नगरे त पक्कै नै छैन होला। मैले अघि नै पनि भने, हामीहरूको सम्पर्क कार्यालय युरोपको प्रत्येक स्थानमा छ। त्यो हुँदाखेरि हामीहरूसँग त्यहाँको रजिस्टर्ड लयरहरू पनि हुनुहुन्छ। विद्यार्थीहरूले प्रक्रिया पुर्याएर आउनुहुन्छ भने हामीहरू खुल्ला हृदयले स्वागत गर्छौँ उहाँहरूको टिआर प्रोसेसिङको लागि, पिआर प्रोसेसिङको लागि। तर विडम्बना भनौँ, बाध्यता भनौँ, नेपाली विद्यार्थीहरू जो युरोप गइरहनु भएको छ उहाँहरूले प्रक्रियाभन्दा पनि चाँडो र छिटो छरितो माध्यमहरू खोज्न थाल्नु भएको छ। त्यस कारणले उहाँहरूको पिआर टिआर आउने सम्भावना भन्दा पनि नआउने सम्भावना बढेर गइरहेको छ। त्यो हुँदा सम्पूर्ण विद्यार्थीहरू प्रक्रियामा रहेर आफ्नो कलेज युनिभर्सिटी एटेन्ड गर्ने, आफ्नो पढाइलाई निरन्तरता दिँदै अगाडि बढ्दै टिआर पिआरको प्रोसेसमा जानुभयो भने सफलता पाउन अवश्य नै सकिन्छ। त्यसको लागि युरोप ग्रुप एजुकेसन कन्सल्टेन्सीले त्यहाँको रजिस्टर्ड लयरहरू हायर गरेर राखेको छ, उहाँहरूले कम्प्लिटली एसिस्ट गर्नुहुन्छ, त्यसमा प्रब्लम छैन।
दर्शकवृन्द, अन्य केही जिज्ञासा र कन्फ्युजन छ भने यहाँले तलको कमेन्ट बक्समा प्रश्न राख्न सक्नुहुन्छ। हामीले सक्दो यहाँको जिज्ञासा मेट्ने प्रयास गर्नेछौँ। धन्यवाद।